प्रधानमन्त्री पुष्पकमल दाहालका कुरा सुन्दा लाग्छ उनी असन्तुष्टिका पोका हुन्। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट समीक्षा कार्यक्रममा बिहिबार प्रधानमन्त्री दाहालले मन्त्री तथा सचिवहरूसँग काम गर्न नसकिएको भन्दै असन्तुष्टि व्यक्त गरे। उनले विकासका काममा सिंहदरबार तात्नुपर्नेमा नतातेको भन्दै घुमाउरो पाराले मन्त्री र सचिवबाटै सहयोग नपाएको कुरा गरे।
सिंहदरबार त एकदम तात्नु पर्ने, विकास निर्माण प्रशासन सबै कामको हिसाबले त्यस्तो चाहिँ नभइरहेको अनुभूति हामीलाई भएको छ।
यसअघि पनि प्रधानमन्त्री दाहालले दिगदारीपूर्ण अभिव्यक्ति दिँदै आएका थिए, तर भने जस्तो गर्न सकेका छैनन्। सरकारको एक वर्ष पुगेका बेला दिएको सार्वजनिक मन्तव्यमा पनि उनले मन्त्रीहरूसँग असन्तुष्टि जनाउँदै काम गर्न नसक्नेलाई हटाउने चेतावनी दिएका थिए।
कार्य सम्पादन कमजोर भएको अवस्थामा म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन। हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले पनि अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनु पर्दछ।
दाहालले देशको आर्थिक अवस्थामा सुधार ल्याउन सकेका छैनन्। बेरोजगारी बढ्दा दैनिक सयौं युवा विदेशिन बाध्य छन्। यस्ता समस्या समाधानका लागि सरकारसँग ठोस योजना छैन। तर रोजगारी र अध्ययनका लागि बाहिरिँदै गरेका नागरिकसँग पनि प्रधानमन्त्री दाहाल असन्तुष्ट हुँदै देशमा केही हुँदैन भन्ने भाष्य तयार गर्न खोजिएको बताउँछन्।
नेपाल खतम छ, नेपाल सिद्धिसक्यो, यहाँ भ्रष्टाचार बाहेक केही नै छैन, यहाँ कुनै रोजगारी छैन, यहाँ केही विकास हुँदैन, त्यसकारण यो देशमा बस्नु बेकार छ भन्दै विदेश जाने जो प्रक्रिया चलेको छ, म त्योसँग असहमत भएको छु र मैले अहिले जनतालाई अपिल गर्दैछु, होइन, नेपाल सुन्दर छ, नेपालमा प्रशस्त साधन स्रोत छ, उर्वरा जमिन छ, पानी छ, हिमाल छ, गर्न सक्यो भने यहाँ धेरै चिज छ। त्यही कारण यो नेरेटिभ, यो भाष्य कि केही पनि छैन, सिद्धिसक्यो भन्ने भाष्य गलत छ।
देशप्रति सकारात्मक धारणा बनाउन सबैको उत्तिकै भूमिका हुनुपर्छ भन्ने प्रधानमन्त्रीको सोच ठिक हो, तर त्यसका लागि वातावरण तयार पार्ने दायित्व कार्यकारी भूमिकामा रहेका प्रधानमन्त्री दाहालकै हो। उनी यसमा चुक्दै गएका छन्, बरु जनताप्रति नै असन्तुष्टि जनाउन थालेका छन्। मन्त्री र कर्मचारीलाई काममा लगाउने दायित्व पनि प्रधानमन्त्रीकै हो। उनीहरूबाट परिणाम प्राप्त गर्न नसक्नुको दोष पक्कै पनि प्रधानमन्त्रीकै हो। यसमा उनले आफ्नो दोष देखेका छैनन्। सहयात्री, कर्मचारी र जनतासँग असन्तुष्टि व्यक्त गर्दै आएका दाहाल आफ्नै पार्टीका नेता तथा कार्यकर्तासँग त झनै रुष्ट देखिन्छन्। पार्टीका नेता तथा कार्यकर्ता अल्छी र सुखभोगी भएको जस्ता आरोप उनले लगाउँदै आएका छन्।
17,000 माओवादीले मारेका, यति झुट, यति बेइमानीपूर्ण, यति षड्यन्त्रकारी आपराधिक प्रचार खुलेआम तपाईँ हाम्रो अगाडि गरे हुन्छ, तर तपाईँ हामी प्रतिवाद गर्ने आँट गर्दैनौँ क्या। कति लाजो मर्दो भयो हाम्रो स्थिति। 17,000 प्लस 2 भनेर एउटा मान्छे ब्यानर बोकेर उभिया हुन्छ, तर तपाईँ हामीलाई त्यहाँ प्रतिवाद गर्ने जाँगर पनि छैन, न लेख्ने न बोल्ने। हिजो भयो हामी त्यो सहन सक्थ्यौँ त।
तर आफूले ठिकठाक गरेको तर्क दाहालको छ।
एक वर्ष पुरा भएको उपलक्ष्यमा जसरी सम्बोधन गरेको थिएँ, मैले आफूले चाहिँ त्यही अनुसार गति बढाएको नै मलाई महसुस भएको छ। चाहे सिंहदरबारको कामको कुरा होस्, चाहे मन्त्रालयको ब्रिफिङको कुरा होस्, चाहे अवलोकनसँग सम्बन्धित कुरा होस्।
सबैतिर असन्तुष्टि जनाउँदै आएका प्रधानमन्त्री दाहाल आखिर कोसँग चाहिँ सन्तुष्ट छन् त? यो अहम प्रश्न हो। यही कारण अहिले उनीमाथि नै प्रश्न उठ्न थालेको छ। जनताका समस्या समाधान भएका छैनन्, विकासले गति लिन सकेको छैन। आफ्नो पार्टीभित्र उनी सत्तामुखी र परिवारवादी भएको आरोप लाग्दै आएको छ। निर्वाचनमा एक्लै भाग लिन समेत नसक्ने अवस्थामा पार्टी पुगिसकेको छ। तर उनी यी सबै कुराको जिम्मेवारी लिन तयार छैनन्। त्यसको ठिक विपरीत सबैलाई दोषी देखाएर आफू मात्र निष्कलङ्क हो भन्ने भाष्य सिर्जना गरिरहेका छन्। साँचो कुरा के हो भने वर्तमान सरकार र सरकारी संयन्त्रले काम गर्न सक्दैनन् र नागरिकले प्रश्न उठाउँछन् भने त्यसको जस अपजसको भारी नेतृत्वले नै लिनुपर्छ।